म चाहिँ kimbu खाँदै गरेँ, हातै यस्तो भइसक्यो। अनि यहाँ चाहिँ wild kimbu छ क्या, अनि यसो खाइदिउँ त बिहान बिहान फलफुल भनेर चाहिँ fruits नै हो नि त यो नि भनेर चाहिँ खान आँटे। अहिले चाहिँ दाइ ट्याक्क आइसक्यो आज लिनलाई, अनि गाडीमा जान्छु भने फेरि मलाई गाडीले रोकेन क्या, अनि आउने काम पनि रहेछ लुगा सुगा फेर्नलाई, अनि त्यही भएर हो अहिले चाहिँ।
जिन्दगीमा पैसा भन्ने कुरो यस्तो रहेछ हेर्नु साथीहरू, अब पैसा रुखमा फल्दैन, जालीभित्र हुँदो रहेछ पैसा, फलाममा हुन्छ पैसा भन्छन्।
ए
अब यहाँ के हो कुरो,
त्यहाँ त्यस्तो गर्नुपर्छ।
त्यहाँ त्यस्तो गर्नुपर्छ। युवाहरूलाई एकदम exercise हुने काम छ यो चाहिँ।
Hey guys, welcome back to my another video है। It's me Prabesh vlog. तपाईँहरू एक मात्र प्यारो भएर सिक्छ छलछल पारामा। Right now this is the next day होइन, मामा घरको चाहिँ। अनि हिजो त्यस्तै त्यस्तै भयो, गफसफ गरेँ यताउता गरेँ त्यही हो। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि अहिले चाहिँ म ठ्याक्क यहाँ पिठो सिठो अनि अचार सचार आमाले तल माइजूको पसल छ नि त, त्यहाँ लैदियो भनेर पठाउनु भयो, त्यही जान आँटेँ। लुगा चाहिँ फोहोर भइसक्यो। अघि त्यहाँ त्यो धानको भकारी हुन्छ त, त्यहाँभित्र छिरेर धान हालेर बुवाले पेल्न लानुभयो। त्यहाँ छतबाट तल झार्दिएको त नाम्रो लाएर ओहो घाँटी सड्के last भएर बिजोग भएर है। हामी यो काम नगर्ने मान्छेहरूलाई त बानी नभएर त last गाह्रो हुने भने। त्यही हो, अब जाउँ तल पसल। अनि अब video upload चाहिँ बिहान बिहान गर्छु म सायद है। ल जाउँ, के गर्छु हुन्छ देखाइहाल्छु नि है त। ल यो बजार खोला भनेर चाहिँ यहाँ तललाई बुझ्छ क्या। अहिले चाहिँ म ठ्याक्क माइजूकोबाट जान आँटेँ। अनि यहाँ चाहिँ के अरे net क्या, अब थोरै ठाउँमा हुने, हुन त सबैको छ प्रायः जस्तो। जे भए अब दाईहरू अलिक advance लेभलको होइन, माकुरीहरूले नामै लुकाइदिएछन् क्या। अब मेरोमा चाहिँ मलाई नाम हालेर त्यो connect गर्नु खोज्दा हुँदै भएन क्या। अब नेटै नभएपछि के बस्नु माइजूसँग, अनि गफ धेरै के गर्नु होइन। यसो के छ भान्जा ठिक छ यहाँ भन्ने बित्तिकै अब त्यसपछि कुरा के छिर्नु आउँदैन है। अनि म चाहिँ फेरि घरतिर हिँड्दै आयो, त्यहाँ wifi कति scan गर्न खोजी भयो भएन क्या। अब घरतिर गएर चलाउँछु भनेर हिँड्थेँ अहिले चाहिँ। त्यही हो, ल जाउँ। अनि एकछिनपछि दाइ आउँछ होला सायद। हिजो चाहिँ धेरै राति भयो भनेर त्यो direct गएछ तल crusher. अब आज चाहिँ आउँछ कि आजै कि त भोलि आउला। अनि भाइहरू नि आउने जस्तो कुरा छ, सानमाको छोराहरू। अब तिनीहरू आयो भने झन् रमाइलो भइहाल्छ है त। ल हेर्नुपर्छ, दामी दामी video आउँछ, हेर्दै गर्नु होला। So guys होइन, अनि म चाहिँ त्यहाँ तल पसल गएर आइसकेँ घरमा। अनि आमा चाहिँ उता त्यहाँ त्यो के अरे सैदान केलाउँदै हुनुहुन्छ। सैदान भने त्यो लामो लामो हुन्छ क्या, त्यो तरकारी केलाउँदै हुनुहुन्छ। अनि म चाहिँ kimbu खाँदै गरेँ, हातै यस्तो भइसक्यो। अनि यहाँ चाहिँ wild kimbu छ क्या, अनि यसो खाइदिउँ त बिहान बिहान फलफुल भनेर चाहिँ fruits नै हो नि त यो नि भनेर चाहिँ खान आँटे। अघिदेखि खाएर बस्यो, वाक्क लागिसक्यो। अब चाहिँ तलतिर ओर्लिनु पर्ला। अनि आज चाहिँ के कस्तो हुन्छ देखाइहाल्छु। अनि भाइहरू नै आउने भन्ने हल्ला सुनेको थिएँ मैले, झन् तिनीहरू आयो भने झन् best भइहाल्छ होइन। अनि त्यही हो, अब चाहिँ तल ओर्लिन्छु म। ओभरी बुझ्नु न कति खायो होला भनेर, त्यही हो। अनि अब जाउँ के कस्तो हुन्छ आज, के कस्तो हुन्छ देखाइहाल्छु। जे होस् video चाहिँ यताउता गरेको आइरहन्छ होइन, तपाईँहरू चाहिँ हेरिरहनु भन्न खोजेँ त्यही हो। अनि म चाहिँ नुहाएँ, भात खाएँ, अघि त्यो खाएपछि भात खाएँ अनि नुहाएँ। अनि अहिले चाहिँ आमाले pure honey माथि सानबाको घरबाट ल्याएको रहेछ कि, pure हो क्या यो चाहिँ, अनि लिएर आइदिनु भएको थियो, त्यो खाएँ। पिनास भयो चाहिँ मलाई त पिनास भएछ भने। अनि त्यसपछि खोइ त्यो लट्ठी त्यो चुरोट जस्तो बनाएर खाने भने चाहिँ यो रे त्यहाँ सल्काएर नाकबाट तानेर यहाँ भनेर सिकाइदिएको थिएँ, एक दुई लट तानेको, ओहो पिरोले मर्नु भएर है। त्यही हो, एकदम मिठो गुलियो।
म चाहिँ नातिले खान थाल्छु।
आधा घन्टा सब के अरे pakora टोक्या जम्मै आयो मुखमा त अलिकति पनि परेन त अब। Good. अनि आमाले
अनि यहीँ छ है।
खानु खानु अनि दबाइदियो अहिले चाहिँ। अनि अब यो त एकदम औषधि हुन्छ अरे यो pure त होइन भनेर चाहिँ दबाउँदैछु। एक दुई लट अघि नाकबाट तान्दा त ओहो त्यो काठको क्या, खै के को बोट पो भनेर लिएर आउनु भएको थियो आमाले माथि गएर। घरेलु उपचारले केही नरहेछ सबै, केही नि हो। ल खाउँ अनि भेटौँ है त, फेरि तपाईँहरूको मुखबाट पनि पानी निस्केला। दिएको होइन उ गरी, तर त्यो चुरोट जस्तो त्यो के को औषध के पो भन्छ त्यसलाई, मैले नामै बिर्सेँ अहिले होइन।
त्यो यहाँ राखेर तान्दाखेरि त ओहो यस्तो हुन्छ नि टाउको यस्तो हान्दो रहेछ नि आमामा। त्यसपछि त्यो सिँगान पनि तप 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 चुइँदो रहेछ है। अनि अलिक कम भए जस्तो भयो भन्नाले कम त के हुनु, त्यस्तो अलिकति चाहिँ यस्तो हल्लिँदाखेरि अहिले चाहिँ धेरै दुखेको छैन क्या। यस्तो हल्लिँदाखेरि यहाँ माथितिरपट्टि हल्का दुखे जस्तो हुन्थ्यो, पिनास भारे भनेर आमाले नयाँ टिरिक दिनु भइहाल्यो, try हानिदिइहाल्यो, खत्तम भयो। अनि अहिले चाहिँ म तल जान आँटेँ crusher. अहिले चाहिँ दाइ ट्याक्क आइसक्यो आज लिनलाई, अनि गाडीमा जान्छु भने फेरि मलाई गाडीले रोकेन क्या। अनि आउने काम पनि रहेछ लुगा सुगा फेर्नलाई, अनि त्यही भएर हो। अहिले चाहिँ crusher आइसक्यो, crusher चाहिँ सञ्चालन छ होइन हौ, त्यही हो। अब दाइ र मेरो सुताइ चाहिँ आज खतरै ठाउँमा हुन्छ। अहिले चाहिँ उता दाइ चाहिँ उता छ हो, bike त्यहाँनिर छ, वास गर्न उ त्यहाँनिर क्या वास गर्न आँटेर bike भन्दै थियो। अनि त्यसपछि अहिले चाहिँ हामी रासन पानी किन्न आएको भनौँ न, चामल सामल यस्तो यो तरकारी सरकारी किनिरहनु पर्दो रहेछ। अनि त्यही किन्न आएको। यहाँ चाहिँ अब ऊ त्यहाँभित्र छान्दै हुनुहुन्छ काकाले, त्यही हो। दाइ चाहिँ उता छ, आइरहेछ भनौँ न, त्यही हो। के भनिदिन्छ जस्तो दाइ यसो
के भन्नु ल, ठिक छ। यसको vlog चाहिँ हेरिदिनु होला सबैजनाले होइन।
ल त्यही हो। अनि अहिले तिर्पल आएको एउटा बाइकमा मजा आउँछ त्यो गफ हान्दै आएको, अब के कस्तो हुन्छ देखाइहाल्छु अरू है त। ल त्यही हो। अब माल सामान किनौँ यहाँ के के सक्या अनि हेरौँ। यहाँ चाहिँ machine सिसिन बिग्रेर ऊ त्यहाँ बनाउँदै होइन, wiring गर्दै, म चाहिँ त्यहाँ torch तल यहाँनिर कुनामा torch देखाउँदै बसिरहेको हो है। बिजोग हुँदो रहेछ हौ यहाँ काम मात्र क्रसरमा रमाइलो हुन्छ यताउता भन्ने मात्र हो। Machine बिग्रेर अर्को साइडको त्यहाँ चलिरहेको छ, यो ठ्याप्पै बन्द चाहिँ बालुवा सालुवाको बिजोग हुँदो रहेछ। Grease हाल के के हाल यताउता है, यहाँ काम गर्नेहरूलाई tension हो, एउटालाई pressure साउले गरौला भन्ने, अब मामाले गरौला भन्ने tension अर्कोलाई। अनि त्यही हो, light देखाउँदै बस्छ है। कस्तो हुन्छ काम?
काम यहाँ बेपत्तै राम्रो हुन्छ,
अलि ठुल्ठुलोले बोल्न
काम यहाँ बेपत्तै राम्रो हुन्छ साथीहरू।
दिक्क लाग्दो भने।
दिक्क लाग्दो बैराग लाग्दो, यहाँबाट हातले छिर्दैन। अब के गर्ने होला, यहाँहरूले यति गर्न नखरानी भयो। सामेरै चाहिन्छ सामानलाई चाहिँ। अनि यसो गरेर म समाएर बस्छु, फेरि तपाईँले जिन्दगीमा पैसा भन्ने कुरो यस्तो रहेछ हेर्नु साथीहरू। अब पैसाहरूमा फल्दैन, जालीभित्र हुँदो रहेछ पैसा, फलाममा हुन्छ पैसा भन्छन्।
ए
अब यहाँ के हो कुरो,
त्यहाँ त्यस्तो गर्नुपर्छ।
यहाँ त्यस्तो गर्नुपर्छ। युवाहरूलाई एकदम exercise हुने काम छ यो चाहिँ। अब आफै छिर्नु सक्दैन भित्र है साथीहरू, के गर्नु। यहाँ मेरो साथीहरू अब त्यहाँभित्र बसेर पुरै बसिरहनु भएको छ। अब यस्तै हो काम भनेको कुरो, गन्डा र गुन्डुङ धुलो धुवा के गर्नु गाह्रो छ।
के गर्नु गाह्रो छ है, त्यसरी छिर्नुपर्छ।
छोडिदियो मिस्त्री साहब यो
बिजोग छ है।
बिजोग रमाइलो छ साथीहरू, बिजोग रमाइलो।
अब हाम्रो लगभग लगभग खाइपिआई सुताइ गरेर कति कति जति time लाग्ला?
अब हामीलाई चाहिँ 4 घन्टा जति लाग्छ साथीहरू त्यहाँनिर हाल्नु उतापट्टि झोलामा।
ए यस्तो अब म चाहिँ सघाइदिएर हो भनौँ न यसो हल्का होइन, अब जे भयो नि भनेर उतापट्टिको machine चलिरहेको छ होइन। अनि तपाईँहरूलाई देखाउँछु क्या म एउटा कुरा, बालुवा हुन्छ नि, बालुवा मैले main बुझेको कुरा क्या, बालुवा हामीले त्यो घरसर बनाउँदाखेरि किन्ने बालुवा चाहिँ यहीँबाट हो होइन, यो झरेर। अनि यहाँबाट चाहिँ गाडीमा कति जान्छ आपा बाबा देख्यो भने मान्छे दङ्ग पर्छ भने। ल यति थुप्रो जान्छ क्या, यहाँ गाडी भएन यो देखाएको छैन होला सायद होइन। यहाँबाट यत्रो यत्रो माथि जान्छ कि, यो चाहिँ सब काट्ने हो क्या, त्यो डिपोतिर हुन्छ त त्यतितिर सब काट्छ क्या, यो बालुवा सब काट्छ होइन। अनि आधी हुन्छ, अनि त्यसपछि त्यो उयो पछाडिको भाला छ त, उयो यो हरियो हरियो line यहाँसम्म मात्र लान्छ क्या त्यो घर बनाउने मान्छेहरूकोसम्म चाहिँ। अनि यति माथिको चाहिँ यो काटेर चाहिँ जम्मै त्यहाँ डिपोमै राख्छ क्या, त्यसरी फाइदा खान्छ क्या डिपोको मान्छेहरूले चाहिँ। अब यहाँबाट 2000मा लगाएछ भने लगभग लगभग त्यहाँनिर 3000 जतिमा बिक्री हुन्छ। अब त्यहाँबाट यताउता गरेर झन् महँगो पर्छ क्या, त्यसरी बिक्री हुने हो क्या। उता साइडको चाहिँ चलिरहेको छ फेरि यो चाहिँ ठप्पै बन्द बालुवाको चाहिँ। बिजोग हुन्छ साथीहरू, बिजोग होइन। म पनि आएर बुझ्दैछु हेर्दैछु है। अब भोलि हल्का फुल्का tipper सिपर चलाउन पाइन्छ भन्ने दाइले यसो आश देखाएको छ। अब भोलिको भ्लगमा के कसो हुन्छ देखाइहाल्छु तपाईँहरूलाई है। ल त्यही हो, अहिले चाहिँ अब यहाँ काम साम यसो light site देखाइदिउँ हल्का फुल्का, त्यही नै हो। हो क्या दाइ, भोलि यसो tipper सिपर अलिअलि है, tipper सिपर अलिअलि सकिन्छ नि,
सकिन्छ एकदम good. तँलाई driver बनाएर पठाउने हो घर आउँदाखेरि।
रमाइलो। अब त्यही हो। Thank you for watching my video. अब guys, see next vlog. के कस्तो लाग्यो comment गर्नु होला है, like share comment. ल bye bye गर्नु, Bye bye.
Bye bye.
ल ल है, ल काका चाहिँ हाम्रो यहाँ पूजा सहित धुप सहित होइन, ट्याक्क अब सबजना सुत्न आँट्यो भनौँ न। ल त्यही हो।